नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी वर्षेनी झन्डै 5 लाखको हाराहारीमा श्रम बजारमा आउने नेपाली युवाहरूको चासो, उनीहरूको भविष्य अनि उनीहरूले चाहेको रोजगार र त्यो रोजगारलाई व्यवस्थापन गर्न खोलिएका विभिन्न कम्पनीहरू बीचको समन्वय र सहकार्यलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो नेपालको रोजगारीको अवस्था अनि रोजगारी दिलाउने रोजगार व्यवसायीहरूमाथि लाग्ने बेला बखतको आरोप र व्यवसायीहरूले खेप्नु परेको पछिल्लो उनीहरूकै शब्दमा भन्दाखेरि अहिलेको यो जुन ऐन कानुन छ त्यो व्यवसायी मैत्री छैन भनेर भनिरहँदाखेरि ती ऐनहरू कहाँ कहाँ कसरी हामीले संशोधन अथवा त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने अवस्था छ ताकि अझ वैदेशिक रोजगारीमा जाने युवा अनि सँगसँगै उनीहरूलाई पठाउने व्यवसाय बीच एउटा सुमधुर सम्बन्ध स्थापित गर्न सकिन्छ। आज यी र यस्तै विषयमा हामी संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष डिकबहादुर खत्री कुमार। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। धन्यवाद।
अब वैदेशिक रोजगार व्यवसायी भन्ने बित्तिकै मानिसहरूमा एक किसिमको एउटा नेगेटिभ छाप हुन्छ। आम मान्छेहरूले सोध्ने एउटा जेनरल प्रश्नबाट मैले कार्यक्रम सुरुवात गरेँ। तपाईँहरूमा यो जुन किसिमको एउटा छवि निर्माण भयो, त्यो छविलाई बोकेर हिँडिराख्दा अथवा त्यो छवि कायम रहिरहँदाखेरि कस्तो अनुभूत हुन्छ?
धन्यवाद यहाँलाई प्रश्नको निम्ति। सधैँभरि जहाँसुकै जाँदाखेरि पनि, जुनसुकै मिडियामा अथवा विभिन्न जुनसुकै कार्यक्रमहरूमा, सिएसओजहरूले आयोजना गरेका कार्यक्रमहरूमा जाँदाखेरि पनि सबैभन्दा पहिला सोधिने प्रश्न नै वैदेशिक रोजगार व्यवसायलाई यो छ। म के भन्छु भने वैदेशिक रोजगार व्यवसायलाई मात्रै समाजले हेर्ने दृष्टिकोण खराब होइन। पछिल्लो समय नेपालको सन्दर्भमा हामी कुरा गर्छौँ भने प्राय सबै खालका व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक पाइन्छ। साना तथा घरेलु मझौला साना उद्योगहरूका सञ्चालक बाहेक ठुला घरानाहरूका विषयमा कुरा गर्ने हो भने पनि कहिले ट्याक्स छली, कहिले यो छली, कहिले त्यो छलीका एलिगेन्सहरू आइरहेका छन्। निर्माण व्यवसायीहरूको कुरा गर्नुहुन्छ भने त्यस्तै खालका चाहिँ एलिगेन्सहरू आइरहेछन्। इभन सरकारी कर्मचारी संयन्त्रकै कुरा गर्नुहुन्छ भने पनि त्यस्तै खालका एलिगेन्सहरू आइराखेका छन्। वैदेशिक रोजगार व्यवसाय चाहिँ प्रत्यक्ष रूपमा मानवीय संवेदनशीलतासँग जोडिएको विषय भएको कारणले यसका विषयहरू अलिकति बढी आएका हुन सक्लान्, होइन?
अलि बढी
तर एलिगेन्स बिना अथवा आरोप प्रत्यारोप बिना चाहिँ नै कुनै पनि संस्था चोखो छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि काम गर्दै जाँदाखेरि आलोचनाहरू आउनु स्वाभाविक पनि हुन्छ। जसले काम गर्छ त्यहाँ आलोचना आउँछ होला। ल ठिक छ। अब मैले अघि कार्यक्रमको पृष्ठभूमिमा भने वर्षेनी 5 लाखको हाराहारीमा नेपाली युवाहरू अहिले श्रम बजारमा आउँछन् भन्ने तथ्याङ्क छ। त्यसमा त्यो सङ्ख्यामा पनि पुग्न पुग 50,000 चाहिँ आन्तरिक खपत हुन्छन् अथवा आन्तरिक बजारमा उनीहरूले काम पाउँछन् भनेको नेपालभित्र स्वदेशभित्र चाहिँ वार्षिक 50,000का लागि मात्रै रोजगारी भएको देखिन्छ। र रह्यो 4.5 लाखको सङ्ख्या चाहिँ अब उनीहरूले टिकट काटेर प्लेनमा उडेरै काम गर्न जानुपर्ने, रोजगारी खोज्न जानुपर्ने अवस्था छ। त्यो समूहको लागि तपाईँहरूले काम दिने रोजगारदाता र काम खोज्दै हिँडेका, रोजगार खोज्दै हिँडेका श्रमिक अथवा कामदारहरू बिचको पुलको काम गर्ने तपाईँहरूको जिम्मा हो, होइन त? अब यो गर्दाखेरि कतिपय अवस्थामा चाहिँ यो जुन तपाईँहरूको मागपत्र अनुसारको अथवा रोजगारदाताले भनेका कुराहरूभन्दा पनि फरक तरिकाले प्रलोभन देखाउने अथवा त्यहाँ भएका कुराहरूलाई पनि अलिकति बढाइ चढाइ गरेर युवाहरूलाई चाहिँ जतिसक्दो उनीहरूलाई कन्भिन्स गरेर पठाइदिइहाल्ने, त्यस पछाडि देखा जाएगा भन्ने हिसाबले पनि काम भएको कारणले अलि बढी नेपाली युवाहरूले दुःख पाए भन्ने कुराहरू यो विभागमा आएका उजुरीहरूबाट त्यो थाहा पाउन सकिन्छ। अब तपाईँले विशेष गरी मलेसियामा पठाउनुहुन्छ होला, होइन? त्यहाँ पठाएका, तपाईँले पठाएका कामदारहरूमा त्यस्तो किसिमको समस्याहरू आएको छ कि छैन? यदि आयो भने, यदि त्यस्तो किसिमका कामदारलाई त्यस्तो पर्यो भने तपाईँले उनीहरूलाई कसरी चाहिँ न्याय अथवा सहजीकरण गरिदिनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त के छ भन्नु छ भने मैले समग्र रूपमा हाम्रो नेपाल सरकारले जतिवटा कोरिडोरहरू वैदेशिक रोजगारमा जान अथवा कामदारहरू पठाउनका निम्ति खोलेको छ, समग्र रूपमा सबै देशका सन्दर्भमा कुरा गर्नुपर्ने हुन्छ।
म नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको प्रतिनिधि भएको कारणले गर्दाखेरि पनि हामीले सबैभन्दा पहिला चाहिँ नै एउटा विषय ग्रिभेन्स मेकानिजम, व्यवसायको कुरा गर्ने हो भने ग्रिभेन्स मेकानिजमको एउटा यस्तो राम्रो खालको यस्तो खालको एउटा संयन्त्र बनाउनु जरुरी छ ताकि त्यस्ता खालका ग्रिभेन्सेसहरू रेकर्ड नै नहुन् अथवा त्यस्ता खालका समस्या नआउन् भन्ने हो। तथापि मैले अघि नै भने मानवीय संवेदनशीलता, मानवीय आचार विचार, मानवको आफ्नो खालको सोचले गर्दाखेरि पनि यस्ता खालका विषयहरू चाहिँ यदाकदा आउने गरेका छन्। तथापि मैले अर्को विषय यहाँनिर कहाँ के जोड्न जरुरी छ भने तपाईँले भनेको जस्तो एउटा काम भन्ने अथवा एउटा रोजगारदाता भन्ने, एउटा तलब भन्ने, अर्को प्राप्त गर्ने भन्ने विषय चाहिँ नि अलिकति पछिल्लो समय यो न्यूनीकरण भएको छ। र न्यूनीकरण किन पनि भएको छ भन्दाखेरि हामीले वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति निकाल्दाखेरि जुन सूचना सम्प्रवाह गरेका हुन्छौँ श्रमिकलाई, त्यो सम्प्रवाह गरेको सूचनाकै आधारमा उनीहरूले सेवा तथा सुविधा प्राप्त गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यदाकदा भइपरि आउने कथाहरू बाहेक। तर पछिल्लो समयमा वैदेशिक रोजगार विभागकै उजुरीका विषयहरूलाई हामीले जोड्ने हो भने त्यहाँ तपाईँले संस्थागत उजुरीहरू एकदमै न्यून प्राप्त गर्नुहुन्छ। अहिलेको अवस्थामा धेरै इन्डिभिजुअल उजुरीहरू आएका छन् जुन वैदेशिक रोजगार व्यवसायीले यो सम्बन्धमा कामै गरेका होइनन्।
अब तपाईँले एकदम महत्त्वपूर्ण प्रसङ्ग उप्काउनु भयो। त्यस्तो अवस्थामा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिन मिल्छ? कसले दिलाइदिन्छ उनीहरूलाई जो अप्ठ्यारो परेर फर्के पछाडि त्यहाँ गुनासोमा पुग्या हुन्छ होइन, विभागमा गुनासो गरे हुन्छन्, उनीहरूलाई श्रम स्वीकृति कसले दिलाइदिँदो रहेछ?
होइन, विशेष गरेर श्रमको यो इन्डिभिजुअल्ली अथवा व्यक्तिगत रूपमा श्रम स्वीकृति दिने प्रावधान ऐनबाटै हटाउनुपर्छ भनेर हामीले तत्कालीन अवस्थामा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्वमा सायद बलबहादुर तामाङ हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ यो विशेष गरेर चाहिँ विदेशमा बस्ने एनआरएनहरूले अथवा चाहिँ त्यहाँ व्यवसाय पेसा व्यवसाय सञ्चालन गरेर बसेका चाहिँ साथीहरूले धेरै चलखेल गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिगत भिसामा चाहिँ नि मान्छे पठाउन बन्द गरौँ अथवा इन्डिभिजुअली मान्छे पठाउन बन्द गरौँ भनेर एउटा चाहिँ नि तत्कालीन अवस्थामा एउटा निर्देशिका बन्यो। त्यो कार्यविधिमा चाहिँ के स्पष्ट रूपमा उल्लेख छ भन्दाखेरि त्यो कानुन बनाउँदै गर्दा, त्यो कार्यविधि बनाउँदै गर्दाको स्पष्ट उल्लेख के छ भनेदेखि एका घरका बाहेक नाता लाग्ने, मैले भाइ बोलाउन पाएँ, मामाले भान्जा बोलाउन पायो, बाउले छोरा बोलाउन पायो, एका घरका बाहेक अरूलाई चाहिँ इन्डिभिजुअल स्वीकृति नदिने भनेर चाहिँ एउटा निर्णय भएको छ, बकाइदा निर्णय भएको छ।
बकाइदा
जस्तो त्यो पनि के आधारमा दिने त भन्दा नाता प्रमाणित गरेको आधारमा गाउँ विकास समितिको कार्यालय अथवा चाहिँ नगर के अरे गाउँपालिकाको कार्यालय अहिलेको हालको अवस्थामा अथवा नगरपालिकाको कार्यालय अथवा वडा कार्यालयले चाहिँ नाता प्रमाणित गरेको त्यो प्रमाण चाहिँ सम्बन्धित मुलुकमा भएको नेपाली कूटनीतिक नियोगले प्रमाणित गरेपछि मात्रै हो है यिनीहरू चाहिँ सम्बन्धित हुन् भनेर भनिसकेपछि मात्रै दूतावासले प्रमाणित गरिदिन्थ्यो र यहाँबाट के अरे अन्तिम स्वीकृति लिने प्रचलन थियो।
नाता प्रमाणित गरिदिएको।
तर फेरि पछिल्लो समयमा आएर यो इन्डिभिजुअली व्यक्तिगत रूपमा जाने सङ्ख्या त यसरी बढ्यो कि यो बढ्नुको पछाडिको एउटा कारण मागपत्र प्रमाणीकरण असहज हुनु होइन। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ तथा व्यवसायीहरूले मलेसिया तथा खाडी मध्यपूर्वमा मात्रै केन्द्रित भएको नेपाल वैदेशिक के अरे वैदेशिक रोजगार ऐन 2064लाई समयअनुकूल परिमार्जन गरौँ भनेर पटक पटक भन्दै आएको छ। अहिले पनि हामी त्यही भनिरहेका छौँ। सायद अहिले चाहिँ केही हदसम्म त्यो संशोधनको चरणमा चाहिँ नै गएको छ। भन्नुको मतलब मैले यहाँलाई के भने हामी मलेसिया मात्रै मान्छे नपठाउँ, हामी साउदी अरेबिया त्यो खाडीमा मात्रै मान्छे नपठाउँ। अब सबैभन्दा उच्च मानवाधिकार सम्पन्न देशहरूमा जहाँ चाहिँ उच्च पारिश्रमिकहरू प्राप्त गर्दछन्, जहाँ चाहिँ अलिकति खुलेर उनीहरूले आफ्नो जीवन पनि जिउन पाउँदछन्, जहाँ इथिक्स इस्ट्याब्लिस छ त्यहाँ चाहिँ मान्छे पठाउँ। त्यसका लागि चाहिँ जापानको कोरिडोरलाई चाहिँ सहज बनाउँ। यस युरोपका विभिन्न मुलुकहरूबाट 60,000 भन्दा बढीको सङ्ख्यामा हामीसँग मागपत्र प्राप्त छ, तर हामी त्यो मागपत्र अनिवार्य मागपत्र प्रमाणीकरणको कारणले गर्दाखेरि व्यक्ति के अरे कामदारहरू पठाउन सकेका छैनौँ। तर त्यस्ता खालका ठाउँहरूमा जहाँ चाहिँ हामीले वैदेशिक रोजगार व्यवसायीले पठाउनु पर्थ्यो त्यहाँ अरू कसै कुनै गैर व्यवसायीले चाहिँ कामदारहरू पठाइरहेका छन्, जसले सरकारबाट कामदार पठाउने इजाजतै लिएका छैनन्।
पठाइरहेका छन्।
उनीहरूको व्यवसायको प्रकृति नै फरक छ।
जस्ट भनेपछि अघिल्लो वर्ष सरकारले के भनेको छ भने यो जुन यहाँले भन्नुभयो त्यस्ता किसिमका मुलुकहरूमा हामीले 12,000 नेपालीलाई चाहिँ रोजगारीका लागि पठायौँ भन्ने तथ्याङ्क सार्वजनिक गरेको छ। भनेपछि ती 12,000 तपाईँहरू जस्ता जो मान्छेले चाहिँ श्रमिकलाई पठाउने लाइसेन्स पाउनुभएको छ त्यो लाइसेन्स होल्डरदेखि बाहेक अनधिकृत तवरबाट उनीहरू गएका हुन्। त्यसो भने ती 12,000।
सरकारले हामीले पठायौँ भनेर प्रक्षेपण गरेको विषय चाहिँ कोरिया र इजरायलसँग जोडिएको हुनसक्छ होइन, तर त्यत्रो सङ्ख्यामा चाहिँ गएका छन् जस्तो मलाई लाग्दैन।
अनि जर्मनी लगायत जर्मनीमा यो दसैँको ठेकामा जर्मनी पनि पठाउँदैछ अरे अलिकति ट्रायल उसमा, त्यस्तै अरू अरू देशहरूमा पनि भन्ने कुराहरू आइरहेका छ।
सरकार होइन, श्रम सम्झौता चाहिँ जस्तो
युकेमा पठायो।
केही कामदारहरू चाहिँ त्यसरी त्यो पालिका स्तरलाई चाहिँ नि पालिका स्तरलाई त्यो अथोरिटी दिएर त्यो काम के अरे चाहिँ भएको छ। तर नेपाल सरकारले प्रोटोकलको हिसाब किताबमा वैदेशिक रोजगारमा G2G गरेर मान्छे पठाउन मिल्छ? तपाईँ हामी आम नागरिक भएर सोचौँ एकपटक। सरकारले जत्रोसुकै डाटा प्रक्षेपण गरे पनि, इजरायलकै कुरा गरे पनि, कोरियाकै कुरा गरे पनि, त्यहाँ कुन इथिक्समा रहेर सरकारले मान्छे पठाइरहेको छ सबैभन्दा पहिला जान्नुपर्ने विषय त्यहाँनिर छ होइन। वैदेशिक रोजगार व्यवसायी जो नाफामूलक व्यवसायी छन् ती व्यवसायीलाई चाहिँ 10,000 सेवा शुल्क बापत अथवा पैसै नलिकन वैदेशिक रोजगारमा पठा भन्ने नीति चाहिँ जबरजस्त तरिकाले लाद्ने होइन। अनि सरकारले जहाँ कोरिया इजरायल के अरे चाहिँ वैदेशिक रोजगारमा श्रमिकहरू पठाउँछ त्यहाँ चाहिँ 1100 1200 US dollar भइपरि आउने अन्य खर्च बाहेक चाहिँ श्रमिकसँग लिन्छ, उठाउँछ र त्यहाँ मान्छे पठाउँछ।
भनौँ उठाउँछ,
अब भन्नुहोस्, म एउटा सामान्य उदाहरण भन्छु। मानौँ नेपालको प्रधानमन्त्री राष्ट्र प्रमुखलाई कोरियाको राष्ट्र प्रमुखले निम्तो गर्नुभयो मान्नुहोस्, र त्यो निमन्त्रणा मान्न हाम्रो प्रधानमन्त्री त्यहाँ जाँदै गर्दा त्यो कोरियाको अथवा त्यो इजरायलको प्रधानमन्त्रीको घरमा काम गर्ने चाहिँ नेपाली रहेछन् भने, अथवा हाम्रो राष्ट्र प्रमुखलाई पानी सर्भ गर्ने श्रमिक चाहिँ नेपाली महिला रहेछन् अथवा नेपाली दाजुभाइ रहेछन् भनेदेखि त्यो प्रोटोकलको लेभललाई हामीले कुन तरिकाले लिन सक्छौँ?
निम्तो गर्नुभएछ।
त्यस कारणले यी यस्ता विषयहरूलाई चाहिँ सरकार आफैले पनि ध्यान राख्नुपर्ने।
यसलाई अब तपाईँहरूको नजरबाट यसलाई कसरी व्यवस्थापन गर्ने, तपाईँले दिने सुझाव चाहिँ के हुन्छ यो विषयमा?
यसलाई व्यवस्थापन गर्नका निम्ति त राज्य संयन्त्रले जहिले पनि चाहिँ व्यवसायीहरूलाई फेसिलिटेट गर्ने हो होइन, फेसिलिटेट गर्ने हो, कानुन बनाउने हो, त्यो कानुनको परिधिभित्र राख्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि नियमनको संयन्त्र बरु राज्यले कस्तो खालको नियमनको संयन्त्र बनाउने, त्यो स्ट्रिक्ट नियमनको संयन्त्र बनाउनु पर्यो। तर व्यवसाय गर्न चाहिँ व्यवसायीलाई नै छोड्नुपर्छ।
त्यो जुन छोडिएको छैन।
राज्यलाई सुझाव यही।
अब जस्तो सरकारले बजेटमै चाहिँ मैले अघि पनि भने, बजेटमै तपाईँको नीति र कार्यक्रममै नयाँ नयाँ गन्तव्यको खोजी गरिनेछ। सरकारले G2G मार्फत अन्य धेरै विकसित मुलुकहरूमा पनि नेपाली युवाहरूलाई रोजगारीका लागि पठाउनेछ भनेर बडा गर्वका साथ एउटा त्यो तरिकाले उद्घोष गर्छ। यसको मतलब चाहिँ नेपाल स्वयं अझ अब यो जुन जनसाङ्ख्यिक हिसाबको जुन लाभ छ अहिले झन्डै तपाईँको 40% कुल जनसङ्ख्याको 40% युवा भएको अवस्थामा यो जनसङ्ख्यालाई उनीहरूको श्रमलाई बेचेरै देश चलाउँ भन्ने मनस्थितिमा छ कि कस्तो अवस्थामा छ? तपाईँले कसरी बुझ्नुभएको छ यो नेपालको रोजगार बजारलाई?
पछिल्लो समयमा यहाँले सामाजिक सञ्जालहरू, डेफिनेटली पत्रकार हुनुहुन्छ, सामाजिक सञ्जालहरू त हेर्नै गर्नु नै भयो होला, विभिन्न पोस्टहरू आइरहेका छन्। एयरपोर्ट हाम्रो चाहिँ जुन एयरपोर्ट छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ वरिपरि भएका चाहिँ भिडभडाकहरूलाई चाहिँ खिचेर विभिन्न तरिकाका चाहिँ विभिन्न खालका कुराहरू बाहिर आइरहेका छन्। यो सँगसँगै विषय कहाँनिर जोडिन्छ भने जानेको सङ्ख्या त बृहत्तर रूपमा देखिन्छ र बेरोजगारको सङ्ख्या अत्याधिक मात्रामा बढेको छ।
देखिन्छ।
अहिले पछिल्लो समय हेर्नुहुन्छ भने त वैदेशिक रोजगारमा पनि ती रोजगारदाता मुलुकहरू जुन डेस्टिनेसन कन्ट्रीहरू भनेर भन्छौँ हामी, त्यो डेस्टिनेसन कन्ट्रीहरूका मागहरू पनि एकदमै न्यून भएका छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो बेरोजगारीको दर अझ बढ्दो छ। दुईवटा कारण छन्। एउटा, हाम्रो राज्यको नीतिले गर्दाखेरि चाहिँ ती मागहरू हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा गइरहेका छन्, हामी कहाँ घटे, प्रतिस्पर्धी मुलुकहरूमा गइरहेका छन्।
घटे, त्यो हाम्रो नीतिका कारण
हाम्रो नीतिका कारणले गर्दाखेरि हाम्रो जुन ढिलासुस्ती, यो विभिन्न चाहिँ यो जुन के अरे चाहिँ प्रमाणीकरण गर्नुपर्ने भन्ने विषयहरू, प्रक्रियागत झन्झटहरू चाहिँ जुन प्रक्रियागत झन्झटहरू छन् त्यो झन्झटहरूका कारणले गर्दाखेरि पनि हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा गइरहेका छन्।
र प्रक्रियागत झन्झट
दोस्रो विषय
भनेपछि नेपालीले रोजगारी गुमाइरहेका छन्।
गुमाइरहेका छन्। अब तेस्रो विषय चाहिँ यहाँले जुन प्रश्न उठाउनुभयो कि सरकारले चाहिँ त्यो वैदेशिक रोजगारमा गएका कामदारहरूले पठाएको रेमिटेन्सले नै अथवा यहाँको आशय मैले त्यो बुझेँ, त्यही पैसाले मात्रै राज्य चलाउने हो त भन्ने सन्दर्भमा देखिएको त्यो छ। तर हामी वैदेशिक रोजगार व्यवसायी भइकन पनि हाम्रो देशप्रतिको चिन्ता चाहिँ के हो भनेदेखि हामीसँगको विकल्प के त? हामी आन्तरिक रोजगारको चाहिँ अवस्था चाहिँ सृजना होस् भन्ने चाहन्छौँ होइन।
सृजना गर्न पनि नसक्ने,
तर जबसम्म देशमा पर्याप्त रोजगारको अवस्था सिर्जना हुँदैन तबसम्म हामीसँग भएको विकल्प वैदेशिक रोजगार नै हो, अर्को छैन, निर्यात छैन होइन।
त्योदेखि बाहेक अर्को छैन।
त्यो एउटा अपेक्षाकृत ढङ्गको निर्यात छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकलाई जबसम्म हामी आन्तरिक रूपमा तयार हुँदैनौँ, आन्तरिक रूपमा पर्याप्त रोजगारीको सिर्जना गर्न सक्दैनौँ, तबसम्म चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको सुरक्षा, उहाँहरूको चाहिँ नि के अरे सम्पूर्ण हिसाबले होइन, सम्पूर्ण हिसाबले चाहिँ नि वैदेशिक रोजगार व्यवसायीको पनि आफ्नो चाहिँ व्यावसायिक सुरक्षा होइन, जिम्मेवार भएर चाहिँ व्यवसायीले काम गर्नुपर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई व्यवस्थित बनाउने राज्यको जुन जिम्मेवारी छ, जुन अव्यवहारिक कानुनी निर्णयहरू छन्, ती अव्यवहारिक कानुनी निर्णयहरूलाई सच्याउँदै सच्याउँदै वैदेशिक रोजगार विकल्पका रूपमा भएको अहिलेको अवस्थालाई चाहिँ त्यो क्षेत्रको सुदृढीकरण चाहिँ कानुनी रूपमै त्यसलाई नीतिगत सुधार गरेरै चाहिँ यसलाई चाहिँ स्थापित गर्न सकिन्छ अथवा यसलाई चाहिँ राम्रो मर्यादित व्यवस्थित बनाउन सकिन्छ भन्ने हो।
अझ मर्यादित व्यवस्थित गर्छ। ठिक छ, तपाईँहरूले यो पेसा गरिरहँदाखेरि अनुभूत गरेको त्यो कानुनको झन्झट अथवा त्यो ऐनको कारणले गर्दाखेरि तपाईँहरूले भोग्नु परेका समस्याहरू के छन् जुन यहाँले औँल्याउन खोज्नुभयो कि नीतिगत सुधारहरूको जरुरी छ, कानुनहरू बनाउनु पर्ने आवश्यकता छ भनिरहँदाखेरि त्यस्ता के कानुनले गर्दाखेरि तपाईँहरूलाई अडचन भइरहेको छ?
हेर्नुहोस्, अहिलेको जल्दो बल्दो इस्यु नै म कुरा गर्छु। सम्भवतः यो आज राज्यले चाहिँ यसको चाहिँ निकास पनि देला भन्ने अपेक्षामा छौँ हामी। तथापि यो विषय उठान गर्नै पर्ने जरुरी छ। किन पनि जरुरी छ भने व्यवसायीलाई बाध्यकारी बनाएर व्यवसाय गर्न दिनुपर्छ भन्ने होइन। बाध्यकारी बनाएर, जस्तै मानौँ यहाँ पत्रकार हुनुहुन्छ, मिडिया चलाउनुहुन्छ, यो मिडिया हाउसले यतिवटा विज्ञापन कलेक्सन गर्नुपर्ने अथवा चाहिँ यतिवटा समाचार सम्प्रेषण गरेपछि मात्रै होइन, गरेपछि मात्रै स्थापित हुने।
गर्नै पर्ने
यदि हजारवटा चाहिँ नि समाचार सम्प्रेषण गर्नु भएन, हजारवटा विज्ञापन कलेक्सन गर्नु भएन भने यो मिडिया हाउसको चाहिँ इजाजत पत्रै रद्द हुने, यस्तो पनि त नियम हुन्छ र काहीँ संसारमा?
थ्रेसोल्ड राख्नु भएन भन्ने भयो।
थ्रेसहोल्ड राख्नु भएन, थ्रेसहोल्ड राख्नु भएन। त्यो थ्रेसहोल्डका कारणले गर्दाखेरि चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ नि प्रत्येक वर्ष 100 जना कामदार चाहिँ अनिवार्य रूपमा पठाउनु पर्ने बाध्यकारी
एउटा फर्मले एउटा
एउटा फर्मले बाध्यकारी चाहिँ नि के अरे नियमको व्यवस्था छ। अब 100 सङ्ख्यामा कामदार नपठाएका अहिलेको वर्षमा मात्रै यो असार मसान्तमा नवीकरण गरिसक्नुपर्ने तकरिबन 259वटा संस्थाहरू चाहिँ
100भन्दा त बिलोमा छन्,
बिलोमा छन्, 100भन्दा बिलोमा छन्। उनीहरूको इजाजत पत्र नवीकरण चाहिँ नि नभइरहेको अवस्था छ, नहुने भयो।
नहुने भयो, अब हुँदैन।
तर वैदेशिक रोजगार ऐन 2064को दफा 82 टेकेर 2076मा भएको यो निर्णय हो। लगातार 4 वर्षसम्म चाहिँ नि त्यही दफा 82लाई टेकेर बाधा अड्काउ फुकाउका माध्यमबाट यो फुक्ने गरेको र नवीकरण हुने गरेको छ। तर पछिल्लो समय चाहिँ हाम्रो मन्त्रालय, हाम्रो कन्सर्न मिनिस्ट्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यो महसुस गर्यो, वास्तवमा यो त यसले त श्रमिकलाई पनि हानि गरेको रहेछ, व्यवसायलाई पनि हानि गरेको रहेछ। त्यो महसुस गरेर चाहिँ केही नेपाल ऐन संशोधन मार्फत संसदमा चाहिँ त्यो पठाएको पनि छ। त्यो अलिकति ढिलो भएको कारणले गर्दाखेरि पनि यो अहिले बाधा अड्काउ फुकाउ गर्नुपर्ने चाहिँ अवस्था छ। अब यस्ता खालका नीतिहरूले पनि त श्रमिकले दुःख पाउँछन् भन्ने त राज्यले यस्ता बाध्यकारी चाहिँ थ्रेसोल्डहरू राख्नु हुँदैन।
भनेको मतलब 100वटा अब कि त लाइसेन्स खारेजीमा जानु पर्यो कि त लाइसेन्स खारेजी नहोस्, लाइसेन्स जोगाउनको लागि पनि तपाईँको 100जना त पुर्याउनै पर्ने भयो।
यो
अब 100जना पुर्याउनको लागि जस्तो सुकै ठाउँमा पनि सङ्ख्या टाउको चाहिँ गणेर त्यो अस्वस्थ प्रतिस्पर्धा भयो। यसले गर्दाखेरि जुन हिसाबले चाहिँ रोजगारमा जाने कामदारहरूले जुन पाउँथे सुविधाहरू अथवा सुरक्षित हुन्थ्यो त्यो चाहिँ नहुने भयो भन्ने हो। यसले प्रत्यक्ष कामदारलाई चाहिँ के असर पुर्याउँछ यो प्रावधानले
एकदमै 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 सही प्रश्न सोध्नुभयो। यो 100 सङ्ख्याको बाध्यकारी नियमले प्रत्यक्ष रूपमा कामदारलाई नै असर गरेको छ।
कामदारलाई के
वैदेशिक रोजगार व्यवसायलाई त असर गरेको छ नै छ, लाइसेन्स नवीकरण हुँदैन होइन, खारेज हुने भयो।
उसको त लाइसेन्सै खारेज हुनुभयो।
दोस्रो चाहिँ कामदारहरूलाई चाहिँ कस्तो खालको असर पारेको छ भन्नुहुन्छ भने त्यो 100 सङ्ख्या पुर्याउनकै निम्ति सबैभन्दा पहिला त म यहाँको ध्यान कहाँनिर केन्द्रित गर्छु भने त्यहाँ फोर्स लेबर जन्मियो क्या। त्यो 100 सङ्ख्याको कारणले गर्दाखेरि त्यो फोर्स लेबर जन्मिनु भनेको चाहिँ बाध्यात्मक तरिकाले, बाध्यकारी तरिकाले चाहिँ नि काममा जानु, पठाइनु होइन, फोर्स लेबर जो ऊ अनिच्छुक छ, अथवा ऊ विज्ञ छैन, ऊ आफू काम गर्न जाने कामको विषयमा पनि चाहिँ पूर्ण रूपमा के अरे चाहिँ ज्ञात छैन। त्यो ज्ञात छैनको पछाडि के त तपाईँले भन्न सक्नुहुन्छ तपाईँले त के अरे शिक्षा दिएर अथवा उसलाई बुझाएर पठाउनु पर्थ्यो नि त भन्ने क्वेसन आउन सक्ला। तर त्यो 100 जना कामदार चाहिँ नि मैले पठाउनै पर्छ नत्र मेरो इजाजत पत्र खारेज हुन्छ भन्ने जुन संस्थाको संस्था सञ्चालक हुन्छ उसलाई त्यो 100 सङ्ख्या पुर्याउनै पर्ने बाध्य हुन्छ।
त्यो
भोलि जे होला देखा प्रेसर हो, भोलि जे होला देखा जाला भन्ने खालको चाहिँ परिस्थितिको सिर्जना भयो।
प्रेसर हुन्छ उसलाई।
त्यसले के के भयो, 3D टाइपका कामहरू, डेन्जरस, डर्टी, यस्ता खालका कामहरूमा जानुपर्ने बाध्यता भयो। किनभने त्यो व्यक्तिले त डिमान्ड त जे पनि स्वीकार्ने भयो नि। अथवा मैले जुन रोजगारदाताकोमा 100 जना मान्छे अथवा 50 जना मान्छे पठाउँदैछु, त्यो रोजगारदाताले मैले पठाएका यी 50 जना मान्छेलाई 2 वर्षको करार अवधिभरि पाल्न सक्छ कि सक्दैन, राख्न सक्छ कि सक्दैन, तलब खुवाउन सक्छ कि सक्दैन, त्यो अध्ययन वैदेशिक रोजगार व्यवसायले गर्नुपर्ने, गरेर पठाउनु पर्ने हो।
त्यो अध्ययन।
धेरैले गरेर पठाउनुहुन्छ, तर त्यो 100 सङ्ख्या नपुगेकाले चाहिँ त्यो पनि चाहिएन क्या किनभने 100 पुर्याउनु छ हो एउटा त्यो।
कोटा पुर्याउनु छ, कोटा पुर्याउनु छ।
दोस्रो, राज्यले इथिक्सको कुरा गर्छ, विभिन्न मल्टिनेसनल कम्पनीहरूले इथिक्सको कुरा गर्छन्। त्यसले चाहिँ के भयो त भन्दा 100 पुर्याउनकै निम्ति भए पनि ल डिमान्ड किन्ने प्रचलन बढ्यो। भन्नुको मतलब त्यो डिमान्ड किन्नु, एउटा वैदेशिक रोजगार व्यवसायले डिमान्ड किन्नु भनेको चाहिँ के हो त भन्दा त्यो वैदेशिक रोजगारमा जाने कामदार नै फेरि आर्थिक भारमा पर्नु हो,
हो, किन उसले त लगानी गरेको हुन्छ, उसको 100 कोटा पुर्याइदिनको लागि त्यो कामदारले पनि व्यवहार बोकिदिनु पर्यो।
लगानी गरेको हुन्छ। एक्ज्याक्टली हो। यस्ता खालका ससाना र मिहिन ढङ्गका विषयहरू चाहिँ राज्यले सोचेरै मात्रै कानुन बनाउनु पर्छ भन्ने हो।
अनि अर्को कुरा चाहिँ अलि बढी आलोचित भनौँ अथवा अलि बढी सतहमा आउने विषय चाहिँ यो जुन फ्री भिजा फ्री टिकटको कुरा छ, यो फ्री भिजा फ्री टिकटमा जस्तो अघि यहाँले भन्नुभयो 10,000 भन्दा बढी लिन मिल्दैन, तर पनि कतिपय ठाउँमा त के भनौँ 10,000को रसिद काटिदिने, त्यस पछाडि भित्र कोठामा 80,000 90,000 लाख कति हो कामको प्रकृति, कमाई तलब कति, त्यो अनुसारको 1.5-2 लाखसम्म चाहिँ तिरेका कुराहरू सुनाउँछन् मानिसहरूले, भन्छन्। अब त्यो देखिएको छैन, तपाईँहरूले पनि सुनाउन मिल्दैन होला। त्यो हिसाबले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि त एउटा कामदार सरकारले तोके अनुसार 10,000मा जानुपर्ने कामदार 10,000को टिकट काट्छ, सरकारी तपाईँको चाहिँ रेकर्डमा 10,000 तिरेको देखिन्छ, तपाईँहरूले बुझाउने भाउचर त्यही हुन्छ। तर त्यो कामदारले त थप 2-2.5 लाख रुपियाँसम्म चाहिँ ऋण खोजेर व्यवसायीलाई बुझाएको हुन्छ। अब व्यवसायीसँग त 2-2.5 लाख रुपियाँ त थुप्रियो, त्यो चाहिँ उसको रेकर्ड पनि देखिँदैन। अब त्यो पैसाको व्यवस्थापन फेरि व्यवसायलाई टाउको दुखाइको विषय बन्ला, त्यो कर तिरेर न अब त्यो वैध गर्न पनि सकिने अवस्था। यस्ता किसिमका यो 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 देखिरहेको छु। यो चाहिँ तपाईँहरूले यो विषयलाई कसरी हेर्नु भएको छ?
अहिलेसम्मको यो हाम्रो तपाईँ र मेरो बिचको संवादमा सबैभन्दा महत्त्वपूर्ण बुँदामा, पोइन्टमा, प्रश्नमा यहाँ आउनुभयो, मलाई खुसी लाग्यो। विषय कहाँनिर हो भन्नुहुन्छ भने 2072 सालमा राज्यमन्त्री स्तरीय निर्णयबाट कतिपय देशमा डेस्टिनेसन कन्ट्रीका रोजगारदातालाई नै दिनुपर्ने, कतिपय देशमा के अरे रोजगारदाता कम्पनीहरूले नै दिनुपर्ने अथवा त्यो देशले नै दिनुपर्ने भन्ने कतिपय ठाउँमा श्रम सम्झौता गर्दाखेरि एमओयु गर्दाखेरिको प्रावधान त्यो छ। अर्को चाहिँ हाम्रो कानुनै कस्तो बनिदियो भन्दाखेरि 10,000 चाहिँ सेवा शुल्क, 10,000 भन्दा बढी सेवा शुल्क लिन नपाउने भन्ने कुरा आयो। तर नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले फ्रम the day one जुन दिन निर्णय भयो त्यो निर्णय भएका दिनदेखि आजसम्म त्यो विषय व्यावहारिक निर्णय भएन। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी मान्न सक्दैनौँ भनेर हामीले भनिरहेका छौँ।
तपाईँहरूले त्यसको फरक मत राख्दै काम गरिराख्नु भएको छ।
फरक मत राख्दै काम गरिरहेका छौँ। कानुन एकातिर छ, व्यवसायीको मत फरक हुने बित्तिकै के हुने भयो त त्यहाँ भन्दा अनइथिकल इस्युजहरू चाहिँ इन हुने भयो नि, भित्र छिर्ने भयो ती विषयहरू। त्यसो भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार अन्तर्राष्ट्रिय प्रचलन जुन छ, इन्टरनेसनल प्र्याक्टिसेसहरू जुन छन् त्यसलाई अध्ययन गरौँ र हामीले वैदेशिक रोजगारमा पठाएका कामदारहरूबाट अर रोजगार दिने रोजगारदाताबाट अथवा राज्यले फेसिलिटेट गर्ने हो भने कामदारलाई राज्यबाट, ब्याङ्कले कसैले गर्ने हो भने ब्याङ्कबाट, कसले हो कहाँबाट गर्ने त्यो तपसिलको विषय भयो। तर एक महिनाको तलब बराबरको सेवा शुल्क चाहिँ राज्यले हामीलाई व्यवस्था गरिदिनु पर्यो। त्यो एक महिनाको सेवा शुल्क एक महिनाको तलब बराबरको सेवा शुल्क लिने व्यवस्था चाहिँ राज्यले गरिदिएको खण्डमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई आफ्नो आचार संहिताबाट आफै बन्धनमा ल्याउने काम गर्छ र त्यस्ता खालका व्यवसायहरूलाई हामी आफै कारवाहीको दायरामा ल्याउँछौँ भनेर समेत हामीले चाहिँ राज्यलाई चाहिँ के अरे प्रस्ताव राखेका छौँ, भनेका छौँ।
भन्नुभयो।
अब यो सेवा शुल्कको विषय जस्तै एउटा सामान्य उदाहरण दिन्छु। नेपालमा काठमाडौँमा खुलेका जब सेन्टरले हजुरको यो अर्गनाइजेसनमा एकजना कामदार चाहिँ लिनु पर्यो, पठाइदिनुहोस् भनेर भन्नुभयो भने ती जब सेन्टरहरूले हजुरसँग त्यो व्यक्तिको एक महिनाको तलब माग्छन्। यो ध्रुव सत्य कुरा हो, इन्टरनेसनल प्र्याक्टिस पनि हो। उहाँहरूलाई मेरो आक्षेप होइन, त्यो प्रचलनै हो।
अन्त सेवा शुल्क बिना त त्यो अफिस पनि त सर्भाइभ सस्टेन गर्दैन होला होइन?
सस्टेन गर्दैन। त्यसका धेरै धेरै चाहिँ हामीले दस्तावेज गरेका छौँ, त्यसका विषयहरू धेरै छन्। जस्तो हामीले 500 मान्छे पठाउँदाखेरि चाहिँ कति हाम्रो आम्दानी हो, हामीले त बजार प्रवर्धनका निम्ति पनि बाहिर जानुपर्छ, पैसै नलिई 10,000 मात्रै लिई भनेर त यो त सम्भवै छैन होइन। सम्भव नभएका विषयलाई जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ के त्यसले चाहिँ एउटा फरक परिस्थितिको सृजना गर्छ भन्ने विषय।
झन् बढी त्यहाँ चाहिँ अलिक अरू नहुने कुराहरू भए। अब अन्तिममा छौँ हामी होइन? तपाईँ एउटा जिम्मेवार व्यवसायको पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ। अब यो व्यवसायलाई थप मर्यादित अनि कामदारहरू थप सुरक्षित अनि कामदार र तपाईँहरू बिचको समन्वय सहकार्य एउटा सद्भावपूर्ण तरिकाले बन्नको लागि चाहिँ तत्कालै राज्य स्तरबाट अनि तपाईँहरूको आचार संहिताबाट के के गर्नुपर्छ?
अहिले राज्यले चाहिँ इमिडिएट हेरिहाल्नुपर्ने विषयहरू हामीले 6वटा औँलाएका छौँ। 6वटा विषयहरू छन्, 1 2 3 4 5 6 गरेर भन्छु म, सायद व्याख्याको समय नहोला। पहिलो कुरा मैले अघि नै पनि भने, मागपत्र प्रमाणीकरणलाई सहजीकरण गरिदिनु पर्यो।
ओके, एउटा
हामीले मलेसिया र खाडी मुलुकहरूमा केन्द्रित हाम्रो ऐनहरू परिमार्जन गरौँ र जहाँ वर्कर्सका राइट्सहरू बढी छन्, विकसित मुलुकहरू छन्, त्यहाँ चाहिँ नै कामदारहरू पठाउन सुरु गरौँ, त्यो भने हो। दोस्रो, सेवा शुल्क व्यवस्थित गरौँ। वैदेशिक रोजगार व्यवसायीलाई व्यवसाय सञ्चालन गर्न दिने, पैसै नलिई अथवा चाहिँ 10,000 मात्रै लिई भन्नु, त्यसलाई व्यावहारिक बनाऊ, त्यो भन्नु उचित होइन।
त्यसलाई व्यवहारिक बनाऊ।
त्यसकारणले एक महिनाको तलब बराबरको सेवा शुल्क लिने वातावरण राज्यले दिनुपर्छ। त्यसपछि मात्रै राज्यको नियमन पनि
त्यो एक महिनाको जति होस्, 30,000 छ भने 30,000, 40 छ भने 40,000, जति होस्, मागपत्रमा भए बमोजिमको एक महिनाको तलब।
हो यो गरिदिनु पर्यो भन्ने हो। तेस्रो कुरा हामीले के भनेका छौँ भनेदेखि मैले अघि भने बाध्यकारी सय सङ्ख्या यसलाई कानुनबाट हटाइनु पर्यो भन्ने हो। चौथो कुरा, विभिन्न तरिकाले मान्छेहरू चाहिँ नि अथवा विशेष गरेर घरेलु महिला कामदारहरू भयावह स्थिति छ अहिले। ह्युमन ट्राफिकिङ भएको छ, स्मग्लिङ भएको छ, म यहाँलाई भन्छु नेपालबाट।
हो हो,
हामीले नेपालको कानुन कुवेतमा घरेलु कामदार नपठाउने भन्ने छ, साउदी अरबमा घरेलु कामदार नपठाउने भन्ने छ, तर हाम्रा सिएसओजहरूले प्रस्तुत गरेको विवरण हामीले हेर्ने हो भने तपाईँको त्यहाँ 60,000को सङ्ख्यामा महिला घरेलु कामदारहरू पुगेका छन्। ती कहाँबाट पुगे? त्यसो भएको कारणले ती महिला घरेलु कामदारहरूलाई पनि अथवा संस्थागत क्षेत्रमा महिला कामदारहरू यहाँबाट जान चाहन्छन् भने व्यवसायीलाई बढी जिम्मेवार बनाएर त्यस्तो एउटा संयन्त्र तयार गरौँ जुन संयन्त्रले चाहिँ नियमन गर्न सजिलो होस्, यसलाई चाहिँ नि खोलौँ, थप व्यवस्थित गरौँ भन्ने हो।
यसलाई थप व्यवस्थित गरौँ।
र पाँचौँ कुरा चाहिँ नि वैदेशिक रोजगार ऐन समय सापेक्ष परिमार्जन गरेर लिएर जाउँ 64को छ, त्यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गरेर लिएर जाउँ भन्ने हो।
जुन 2064 को ऐन
र छैटौँ कुरा अब हामीले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले के भन्न थालेको छ भने वैदेशिक रोजगारमा कामदारहरू गए, नेपाली जनताहरू गए भन्ने मात्रै होइन, अब राज्य, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, हामी व्यवसायी आफै पनि के कुरामा जिम्मेवार हुनुपर्छ भने राज्य बनाउने सङ्कल्प त सबैको होला नि त, जनताको पनि होला, सबैको होला, राज्यको समृद्धिको सङ्कल्प पनि सबैको होला। त्यसो हो भनेदेखि अब वैदेशिक रोजगारमा बसेका 2084मा वैदेशिक रोजगारमा बसेका ती आम नेपाली नागरिकले भोट हाल्ने भोटिङ राइट्सको पनि चाहिँ सुनिश्चितता गरौँ। त्यसो भयो भनेदेखि चाहिँ नि कमसेकम यहाँ परिवर्तन, यहाँ चाहिँ नि एउटा भनौँ न देश समृद्धिको हामी परिकल्पना गर्दै गर्दाखेरि चाहिँ नि वैदेशिक रोजगारलाई मैले यहाँलाई भनिहालेँ, वैदेशिक रोजगारलाई नियमन गर्न, सुरक्षित गर्न, मर्यादित गर्न यी चार पाँचवटा कुरामा ध्यान दियो सरकारले र भोटिङ राइट्सको पनि सुनिश्चितता गर्यो भने ती जनतालाई पनि, ती कामदारलाई पनि न्याय हुन्छ।
त्यो अधिकार उनीहरूले पनि प्राप्त गर्छन्। त्यो अन्य मुलुकहरूले चाहिँ त्यो अभ्यास गरेका छन्, जस्तो फिलिपिन्सका कामदारहरूले त्यहीँ आफू काम गरेको ठाउँबाट भोट हालेको हामीले देखिरहेका छौँ, पत्र पत्रिकामा पढिरहेका छौँ। अब अन्तिममा छौँ, अन्तिममा चाहिँ तपाईँहरू स्वयं जुन अघि यहाँले आचार संहिताको कुरा गर्नुभयो, तपाईँहरूमा चाहिँ हुनुपर्ने अथवा तपाईँहरूलाई अब हुन त आफैले आफ्नो गल्ती त भन्न पनि अप्ठ्यारो हुन्छ होला, देखिँदैन पनि होला, अर्कैले औँल्याउनु पर्छ होला, तर तपाईँ जिम्मेवार पदमा भएको हिसाबले र भोलि संस्थाकै नेतृत्व गर्न सक्ने अथवा त्यो चाहिँ लाइनमा भएको हिसाबले पनि तपाईँहरूको संस्थालाई चाहिँ सुधार्नुपर्ने के छ तपाईँले देखेको?
वैदेशिक रोजगार व्यवसायीले अब हामीले हेर्नुहोस् है, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको वेबसाइट खोलेर हेर्नुभयो भने त्यहाँ तपाईँले हाम्रा आचार संहिता देख्नुहुन्छ। तर आचार संहिता जारी गर्नु पूर्व हामीले वैदेशिक रोजगार व्यवसायीसँग त कमिटमेन्ट लिनु पऱ्यो, सङ्घले त कमिटमेन्ट लिनु पऱ्यो नि। त्यो कमिटमेन्ट लिनका निम्ति पनि हामी पर्याप्त चाहिँ स्ट्रङ स्टेजमा चाहिँ उभिएका छैनौँ। त्यो सेवा शुल्क एकदमै बाधक बनेको छ हेर्नुहोस्। तर पनि राज्यप्रतिको वैदेशिक रोजगारमा जाने कामदारहरूप्रतिको चाहिने जुन जिम्मेवारी हुन्छ एउटा आम नेपाली नागरिकको, वैदेशिक रोजगार व्यवसाय आफैको, त्यो वैदेशिक रोजगार व्यवसायीले चाहिँ नि कमसेकम वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ आफूले पठाउने डेस्टिनेसन कन्ट्रीका सन्दर्भमा पर्याप्त नलेज राख्नु पर्यो। आफूले चाहिने जुन रोजगारदाता कहाँ चाहिँ कामदारहरू पठाइँदैछ त्यो रोजगारदाताको अवस्था, उसको आर्थिक अवस्था कस्तो छ, उसको प्रोफाइल कस्तो छ, त्यसको अध्ययन गर्नु पर्यो।
पठाइँदैछ उसको प्रोफाइलहरू
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हामीले यो प्री डिपार्चर ओरिएन्टेसन भनेर भन्छौँ, प्रस्थान पूर्वको जुन अभिमुखीकरण छ, त्यो अभिमुखीकरण चाहिँ ती अभिमुखीकरण प्रदायक संस्थाहरूमा मात्रै डिपेन्ड नभइकन आफूले पनि अन्तर्वार्ताका समयमा पोस्ट डिपार्चर ओरिएन्टेसन र जानुभन्दा अगाडि चाहिँ प्री डिपार्चर ओरिएन्टेसन, ताकि त्यो इन्फर्मेसन सेयरिङ, त्यो कामदार चाहिँ नै वैदेशिक रोजगारमा जानुभन्दा पूर्व नेपालमै यस्तो खालको उसको माइन्ड प्रिपरेसन होस् अथवा उसको दिमागमा यस्तो खालको विषय चाहिँ प्रवेश गरोस् कि म यो काम गर्न जाँदैछु, मेरो तलब यति हो,
मानसिक रूपमा ऊ अलरेडी तयार भएर जाओस् ताकि त्यहाँ पुगेपछि फरक अवस्था बिहोर्नु नपरोस्, ल नहोस्।
एक्ज्याक्टली मिसअन्डरस्ट्यान्डिङ नहोस्।
अब तपाईँहरूले यस्ता किसिमका गतिविधि अथवा जुन तपाईँहरूको आचार संहिता विपरीत चल्ने मेन पावरहरूलाई नसिहत अथवा चाहिँ वार्निङ के छ, त्यो गरेका उदाहरणहरू छन् छोटोमा?
वैदेशिक रोजगार व्यवसायी सङ्घले आचार संहिता विपरीत गएका वैदेशिक रोजगार व्यवसायीहरूलाई कारवाहीको सिफारिस पनि गरेको छ। तर यो विषय त्यति बेला मात्रै अत्यन्त फलदायी हुनसक्छ, अत्यन्तै चाहिँ प्रभावकारी हुनसक्छ जति बेला त्यो एक महिना बराबरको सेवा शुल्क राज्यले सम्बोधन गर्छ, त्यति बेला मात्रै यी आचार संहिता, यी सम्पूर्ण चिजहरू, कानुन, यी सबै कुराहरू चाहिँ एकदमै कडाइका साथ चाहिँ लागू गर्न सकिन्छ।
त्यो नैतिक चाहिँ ऊ रहन्छ, बल रहन्छ भनौँ न, त्यो नैतिक बल रहन्छ तपाईँलाई। ल ठिक छ, यो महत्त्वपूर्ण विषयमा यो जुन हामीले संवाद गऱ्यौँ, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, आफ्ना कुरा राख्ने मौका दिनुभयो। वैदेशिक रोजगार व्यवसायी सङ्घले देखेका सपना अथवा सोचेका विषयहरू यहाँको मिडिया मार्फत आम जनमानसमा पुर्याउन पाउँदा खुसी लागेको छ। धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले आम नेपाली युवाको रोजगार गन्तव्य मुलुकहरूमा जाने प्रक्रिया अनि त्यसका लागि समन्वय गर्ने वैदेशिक रोजगार व्यवसायीहरूभित्रको कथा अनि अहिले भएको विद्यमान कानुन ऐनहरूले उनीहरूलाई पारेको प्रभाव लगायतमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष डिकबहादुर खत्री कुमार। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।